केमिकल थर्मोडाइनामिक्ससँगको न्युमेरिकलको यो हाम्रो तेस्रो पार्ट हो, थर्ड पार्ट हो। यहाँभन्दा अघिल्लोको दुईवटा पार्टहरूमा चाहिँ हामीले कम्बसन रियाक्सनसँग रिलेटेड इन्थाल्पीको क्यालकुलेसन गर्ने न्युमेरिकलहरू चाहिँ गरिसकेका छौँ। र आज चाहिँ त्योभन्दा अलिकति फरक भनौँ न, बोन्ड इन्थाल्पी वा बोन्ड इनर्जी इन्भल्भ भएको अनि योभन्दा अरू सिम्पल टाइपको न्युमेरिकलहरू गर्छौँ है त। अब न्युमेरिकल जस्तो भयो भने हामीले सिम्पल तरिकाले गर्ने हुनाले सिम्पल न्युमेरिकल भनेको मैले है। र यहाँ चाहिँ के के दिएको छ भने, अब यो क्वेसन भिडियो पज गर्नुहोस्, क्वेसन हेर्नुहोस्। अब यहाँ चाहिँ के के दिएको छ त भन्दा enthalpy, bond enthalpy of H2, Cl2 र HCl दिएको छ। अब बोन्ड इन्थाल्पीलाई चाहिँ कहिलेकाहीँ बोन्ड डिसोसिएसन इनर्जी भनेर पनि दिएको हुन्छ। अब यसमा चाहिँ बोन्ड डिसोसिएसन इनर्जी वा बोन्ड इन्थाल्पी दिएको छ H2, Cl2 र HCl को। अनि यहाँ के सोधेको छ त? Enthalpy of formation of HCl सोधेको छ। ल, पहिला यहाँ के के दिएको छ त्योबाट सुरु गरौँ है त। यसमा चाहिँ हामीलाई यो bond enthalpy of hydrogen, chlorine र HCl दिएको छ र इन्थाल्पी अफ फर्मेसन सोधेको छ। अब enthalpy of formation of HCl सोधे हुनाले हामीले यसको इन्थाल्पी अफ फर्मेसनकै रियाक्सन लेख्छौँ। लेखौँ त। अब इन्थाल्पी अफ फर्मेसन भनेको के हो त? कुनै पनि सब्सट्यान्स चाहिँ वान मोल सब्सट्यान्स त्यसको कन्स्टिट्युन्ट इलिमेन्टहरूबाट बन्दाखेरि जति इन्थाल्पीमा चेन्ज आउँछ त्यही भनेको के हो त? Enthalpy of formation. अब इन्थाल्पी अफ फर्मेसन भनेको के हो वा इन्थाल्पी अफ रियाक्सनको विषयमा मैले अघिल्लोचोटिमै भिडियो बनाइसकेको छु हैन। अब यसमा चाहिँ बोन्ड डिसोसिएसन इनर्जीको केसमा इन्थाल्पी चेन्ज चाहिँ के हुन्छ त? इन्थाल्पी अफ रियाक्सन भनेको के हो त? Enthalpy of formation of HCl हो, किनकि यो वान मोल अफ सब्सटेन्स त्यसको कन्स्टिट्युट इलिमेन्टबाट बनिरहेको छ। इन्थाल्पी अफ रियाक्सन भनेको चाहिँ बोन्ड इन्थाल्पीको बेसिसमा क्यालकुलेट गर्ने हो भने total bond enthalpy of reactant minus total bond enthalpies of product हुन्छ। अब यसको करेस्पोन्डिङ भ्यालु राखिदिउँ। ल, अब यहाँ चाहिँ हामीले करेस्पोन्डिङ भ्यालु राखिदिउँ हैन। Bond enthalpy of hydrogen 104 kilo calorie per mole, त्यस्तै क्लोरिनको 58 kilo calorie per mole अनि हाइड्रोक्लोरिक एसिडको चाहिँ 103 kilo calorie per mole. अब यहाँभन्दा तल देखिन, म माथि मेटेर लेख्छु है त। ल, अब यहाँबाट हेर्दाखेरि चाहिँ अब यो सिम्पल क्यालकुलेसन गर्दाखेरि 104 बाई 2 भनेको 52 आयो, 58 बाई 2 भनेको 29 आयो, अनि माइनस 103 गर्दाखेरि माइनस 22 kilo calorie per mole आयो। यो चाहिँ के भयो त? Enthalpy of formation of HCl। अब यस्तै खालको अर्को एउटा न्युमेरिकल गरौँ है त, बोन्ड इनर्जी इन्भल्भ भएको। यहाँ चाहिँ हाम्रो bond dissociation energy of hydrogen र क्लोरिन दिएको छ, अनि enthalpy of formation of HCl दिएको छ हैन। अनि यहाँ सोधेको चाहिँ छ bond dissociation energy of HCl। अब तपाईँले के गर्नुहोस् भनेदेखि भिडियो पज गर्नुहोस्। यहाँ त मैले यो तल लेखेको, यहाँ दिएको कुरा मात्रै लेखेको हो हैन, गिभन लेखेको, के के दिएको छ लेखेको हो। भिडियो पज गर्नुहोस्, त्यसपछि सल्भ गर्नुहोस्, अनि मिल्छ मिल्दैन हेर्नुहोस्। सिम्पल न्युमेरिकल छ। सुरु गरौँ है त। अब यसमा पनि हामीले चाहिँ enthalpy of formation of HCl दिएको हुनाले HCl को फर्मेसनको रियाक्सन लेखौँ। अब यसमा इन्थाल्पी अफ रियाक्सन भनेको के हो त? यो फर्मेसनको रियाक्सन दिया हुनाले यतिखेरको इन्थाल्पी अफ रियाक्सन भनेको के हो त? इन्थाल्पी अफ फर्मेसन अफ HCl को रियाक्सन हो। अब त्यही भएर यसलाई चाहिँ डेल्टा HF not HCl लेख्न सकियो। यसलाई रियाक्सनको इन्थाल्पी अफ रियाक्सन भनेकै enthalpy of formation of HCl हो, त्यही भएर हामीले यही राख्न पाउँछौँ हो। अनि यतातिर रियाक्टेन्ट साइडतिर हेर्ने हो भने हाफ H2 छ, त्यही भएर हाफ यसको बोन्ड डिसोसिएसन इनर्जी भयो। त्यस्तै क्लोरिन पनि हाफ Cl2 भयो हुनाले यही भयो। अनि HCl त हामीलाई सोधेको कुरा हो, HCl को बोन्ड डिसोसिएसन इनर्जी हो। अब यो दिएकै छ -92, अनि यहाँ करेस्पोन्डिङ भ्यालु राखियो, bond dissociation energy of hydrogen, bond dissociation energy of chlorine। अब यहाँ म माथि मेटेर माथि लेख्छु है त, कन्टिन्यू गर्छु है। अब यहाँ चाहिँ हामीले करेस्पोन्डिङ भ्यालु राखेर क्यालकुलेट गरिरहेको छौँ हैन। यहाँनिर यो एच माइनस सिएल होइन, एच बोन्ड अनि सिएल देखाएको हो, बोन्ड डिसोसिएसन इनर्जीलाई रिप्रेजेन्ट गर्न खोजेको हो हैन। अब यसलाई टूले डिभाइड गर्दा 217.5 आयो, त्यस्तै यो गर्दाखेरि 121.5 आयो। अब यसलाई यता ल्याइदिँदाखेरि यो माइनस छ यहाँ, त्यो यता आउँदाखेरि प्लस भयो, अनि यताको माइनस छ उता जाँदा यो फेरि प्लस भयो। अब यो प्लस यो गर्दाखेरि 338 आयो, अनि यताको 92 यहाँ आएर प्लस हुँदाखेरि टोटल आयो 430 किलो जुल पर मोल चाहिँ के आयो त? Bond dissociation energy of HCl आयो। अब हामी चाहिँ योभन्दा अलिकति फरक टाइपको अरू न्युमेरिकलहरू हेर्छौँ है। ल, अब यसमा हेरौँ त। यसमा चाहिँ enthalpy of combustion of carbon दिएको छ -393 kilo joule per mole। अनि त्यहाँबाट सोधेको छ heat released upon formation of 33 gram of CO2 from carbon and oxygen हो। अब सबैभन्दा पहिला हामी चाहिँ Enthalpy of combustion of carbon भन्यो भने कार्बनको कम्बुसनको रियाक्सन लेखौँ। कम्बुसन भन्ने बित्तिकै केसँगको रियाक्सन हो त? अक्सिजनसँगको रियाक्सन हो। अब कार्बनको कम्बुसन भयो भने बन्ने कार्बन डाइअक्साइड हो। मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु कि enthalpy of combustion of carbon भन्नु र enthalpy of formation of carbon dioxide भन्नु एउटै कुरा हो भनेर। अब यसमा चाहिँ 1 mole of carbon dioxide बन्दाखेरि हिट कति रिलिज भएको छ त? 393 kilojoule per mole। अब 1 mole of carbon dioxide भनेको कति ग्राम हुन्छ त? 44 ग्राम। यसको मोलिकुलर वेट 44 हुन्छ हो। त्यही भएर अब क्यालकुलेसन गरौँ। हामीले सोधेको छ 33 ग्रामको केसमा। ल, यसमा चाहिँ हामीले सिम्पली एउटा युनिटरी मेथड लगाइदिएका छौँ। म्याथमेटिक्समा हुन्थ्यो नि युनिटरी मेथड। अनि जस्तै 44 ग्राम CO2 form हुँदाखेरि यति हिट रिलिज हुन्छ भनेदेखि 1 ग्राम हुँदा कति हुन्छ त भन्दा यति बाई 44। अनि फेरि 33 ग्राम हुँदाखेरि कति हुन्छ त भन्दा यति इन्टु 33 ग्राम। यहाँबाट निस्क्यो -294.75 kilojoule। यो त एकदम सिम्पल छ। अब यस्तै गरी अर्को न्युमेरिकल हेरौँ है त। ल, यहाँ चाहिँ सिम्पली के दिएको छ त भन्दा enthalpy of formation of SO3 र enthalpy of formation of SO2 दिएको छ। अनि सोधेको छ के त? इन्थाल्पी अफ रियाक्सन सोधेको छ। यो चाहिँ यति सिम्पल, यति सिम्पल, यति सिम्पल छ। ल, गऱ्यौँ है त। अब इन्थाल्पी अफ रियाक्सन भनेको के हुन्छ त भन्दा total enthalpy of formation of product minus total enthalpy of formation of reactant। अब इन्थाल्पी अफ रियाक्सन भनेको चाहिँ total enthalpy of formation of product minus total enthalpy of formation of reactant। अब प्रोडक्टमा SO3 मात्रै छ, रियाक्टेन्टमा SO2 र O2 छ, त्यही भएर यहाँ चाहिँ हाफ O2 भयो हुनाले half delta HF naught O2 लेखिएको हो। तर इलिमेन्टल ग्यासहरूको इन्थाल्पी अफ फर्मेसन जिरो हुन्छ, त्यही भएर यो जिरो भयो। अनि यो करेस्पोन्डिङ भ्यालु राख्दाखेरि डेल्टा HF not SO3 भनेको -396 kilojoule, त्यस्तै डेल्टा HF not SO2 भनेको -296.6 kilojoule हो। अनि यो माइनस माइनस प्लस भयो होइन, मल्टिप्लाई हुँदाखेरि। अनि क्यालकुलेसन गर्दाखेरि चाहिँ यति आयो -99.4 kilojoule। अब फेरि अर्को एउटा न्युमेरिकल गरौँ है त। अब यहाँ अर्को एउटा सिम्पल न्युमेरिकल दिएको छ नि। यतिखेरको इन्थाल्पी अफ रियाक्सन चाहिँ -1648 kilojoule रहेछ। अब standard enthalpy of formation of Fe2O3 सोधिरहेको छ। यो यति सिम्पल छ नि। अब लर्निङ प्रोसेस चाहिँ सिम्पल टु कम्प्लेक्स हुनुपर्ने, हाम्रो चाहिँ कम्प्लेक्स टु सिम्पल भइरहेछ, केही छैन। अब यतिखेर चाहिँ मैले यहीँ सिधै गरिदिन्छु है त। यसको डेल्टा एच भनेको छ -1648 kilojoule हो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि नि यहाँ Fe2O3 बनेको छ केबाट? त्यसको कन्स्टिट्युएन्ट एलिमेन्टबाट। तर यहाँ बनेको चाहिँ कति मोल छ त? 2 मोल छ। इन्थाल्पी अफ फर्मेसन भनेको के हो? त्यसको कन्स्टिट्युएन्ट एलिमेन्टबाट फर्मेसन भएको हुनु पर्यो, त्यो चाहिँ कति मोल बनेको हुनुपर्यो त? 1 मोल बनेको हुनुपर्छ सब्सटेन्स। यहाँ 2 मोल बनेको छ। अब 2 मोल बन्दाखेरि यति छ भने 1 मोल बन्दा कति हुन्छ? यतिको आधी हुन्छ। सिम्पल छ। त्यही पनि गरौँ है त। अब यो सबैले 2ले डिभाइड गऱ्यो भने यो 1 मोल आउँछ हो। त्यही भएर ल यसलाई 2Fe लेखौँ, यसलाई 3/2 O2 लेखौँ। यसो गर्दाखेरि यहाँनिर हुन्छ Fe2O3 मात्रै, अनि डेल्टा एच पनि हुन्छ -648 by 2। अब कति आउँछ? -824 kilojoule। यसले खोजेको यति हो। अब तपाईँलाई यदि केमिकल थर्मोडाइनामिक्सको कुनै न्युमेरिकल प्रब्लम छ भने कमेन्ट गर्नुहोस्। अब टाइप गर्न अप्ठ्यारो लाग्छ भने फोटो खिचेर फोटो कमेन्ट गरिदिन मिल्छ भने पनि गर्नुहोस्। म तपाईँको त्यो प्रब्लमलाई आगामी भिडियोमा सल्भ गर्ने कोसिस गर्नेछु।